मौसम बदल रहा है तो ज़्यादातर पेशेंट सर्दी, खांसी, ज़ुकाम इसके काफ़ी पेशेंट आ रहे हैं। बाकी क्रोनिक, ये तो एक्यूट चीज़ हो गई कि जो आजकल मौसम की वजह से है, बट जो क्रोनिक पेशेंट है पुराने, वो बीपी वाले, लो बैक एक, पेट दर्द, ये सब के भी पेशेंट आ रहे हैं। फीवर भी आजकल काफ़ी आ रहे हैं। जो अभी तक मैंने पेशेंट देखे हैं उनमें पर सबसे मैक्सिमम है सर्दी, खांसी, ज़ुकाम, बुखार, इसके सबसे ज़्यादा पेशेंट देखे हैं। अच्छा लगा बहुत। देखिए डॉक्टर हैं, डॉक्टर का काम क्या होता है, मतलब पेशेंट तो देखना ही है, पर एक वॉलंटरी करने से जो एक सेटिस्फैक्शन मिलता है, संतुष्टि मिलती है, वो सारी चीज़ों से ऊपर है। तो बड़ा अच्छा लग रहा है। और ऊपर से एक्स सर्विसमैन है, वो हमारे देश के लिए इतना करते हैं तो हम भी थोड़ा उनके लिए कर सकते हैं ना, तो इसलिए बहुत अच्छा लग रहा है। मेरा नाम है डॉक्टर तृप्ति।
मेरो नाम हो कुलमान तामाङ हो, भूतपूर्व सैनिक कुलमान तामाङ, तकबा लेप्चा बस्ती, दार्जिलिङ। र म यहाँ आएको विशेष कारण चाहिँ यो छ कि मेरो पेटको पनि बिमारहरू अरू थियो बिमारहरू, अनि यो घुट्नेको बिमारले गर्दा चाहिँ मलाई साह्रै नै प्रब्लम भएका कारणले गर्दाखेरि चाहिँ म यहाँ घुँटेको बिमार देखाउनुलाई म यहाँ आएको थिएँ। त्यही कारण यहाँ क्याम्पहरू लागेको थियो। यो क्याम्पहरू लागेकोमा चाहिँ मेडिकल क्याम्प लागेको भने मलाई त बहुत खुसी लागेको छ। यहाँ मेडिकल क्याम्पबाट मलाई यो एउटा खुट्टा टेक्ने पनि मैले पाएँ। यसमा उहाँ हाम्रो अफसर साहेबहरू अनि सबै मेरा यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो यही विषयमा हार्दिक शुभकामना छ। अरू त म के शुभकामना दिन सक्छु र यो दबाईहरू हामीले यहाँ पाउँदछौँ, यसमा पनि सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। अनि समय समयमा सबै दाजुभाइ भूतपूर्व सैनिक दाजुभाइ दिदीबहिनीहरूसित यसरी नै मेडिकल क्याम्पहरू लाग्दाखेरि, कोही किसिमको फङ्सनहरू लाग्दाखेरि चाहिँ भेटघाट गर्नु पाऊँ भन्ने मेरो भगवान्माथि हार्दिक शुभकामना छ, भगवान्माथि मेरो प्रार्थना छ। साथै हाम्रो जो क्यामराम्यान भाइहरूलाई पनि मेरो धेरै धेरै नै मुरी मुरी धन्यवाद छ। म रिटायर आएको 1993मा म रिटायर आएको, उसको म 211 गोर्खा राइफलबाट म 1993 सालमा पेन्सन आएको हो। र म घरमा एक साल बसेको बादमा म फेरि देशीमा म फेरि 15 साल सर्भिस गरेँ। देशीबाट फेरि म 2009मा म फेरि रिटायर भएँ र अहिले म डबल पेन्सन नै म खाँदैछु। घरमा मेरो जान परिवारसित म आरामसित जीवन गुजारा गर्दछु। यसमा मेरो कोही प्रब्लम छैन। तर मेरो भगवान्माथि मेरो धेरै धेरै अभिवादन छ, भगवान्माथि मेरो आशीर्वाद माग्छु। साथै म यसरी नै सदाभर हजुरहरूसित मेरो भेटघाट गरिरहँ भन्ने मेरो भगवान्सँग पनि प्रार्थना छ। मेरो धेरै धेरै हजुरमाथि धन्यवाद छ।
Honorary Captain Prem Tamang, Indian Ex Service League President, साथै एक्स सर्भिस ल्यामुङ एसोसिएसनको प्रेसिडेन्ट। मलाई यति राम्रो लाग्यो कि योभन्दा पहिले पनि कतिपल्ट आउनुभयो, उहाँको तर्फबाट यति सुविधा मैले देखेको थिइनँ। योभन्दा 24 मराठाले गरेको थियो, जति उहाँले पनि राम्रो गर्यो, तर त्योभन्दा अझै यो गोर्खा रेजिमेन्ट आयो 48 जिआरले अझै झन् त्योभन्दा बेसी राम्रो काम गर्यो। उहाँको अफसर कर्नल सचिन तेन्दुलकर, सचिन रस्तोगी साहबले हामीलाई धेरै सपोर्ट गर्यो। सायद यो त यिनीहरूको थर्ड चान्स होला। योभन्दा पहिला उहाँले पनि गरेको थियो, पिसिआर अलाहाबाद आउनुभएको थियो। त्यसको बाद यिनीहरूले फेरि हामीलाई यो दसैँको प्रोग्राम दियो, राम्रो गरेर हामीलाई सबै इन्भाइट गर्थ्यो। र यो मेडिकल यति राम्रो छ, यति सुविधा छ किन गोर्खा रेजिमेन्ट हुनुको कारण हामीले उहाँसँग आफ्नो भाषा सेयर गर्न सक्छ, उहाँले हामीसँग उहाँको भाषा सेयर गर्न सक्छ। गोर्खा रेजिमेन्ट आएर हामीलाई धेरै सुविस्ता भयो। हामीले हिन्दीमा बात गर्नु पाउँदैन। उहाँको गोर्खा भाषाले गर्दा हामीले जति पनि छिमेकी छ, हाम्रो एक्सहरू, बुजुर्गहरू एक्स छ, उहाँलाई हामीले सपोर्ट गर्छु र उहाँलाई हाम्रो टाइम टु टाइम उहाँलाई हामीले बोलाएर आजको क्याम्पमा पनि उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभयो। धेरै सिभिल मतलब धेरै हाम्रो एक्स आउनुभयो र आज हाम्रो यो मेडिकल क्याम्पको हामीले फाइदा उठायो। कन्टिन्यू भन्दा म त यो भन्छु कि सबैलाई, साथै युनिटहरूलाई, ब्रिगेडलाई, टोइसी, साथै हाम्रो यो छठेरी कोर, साथै 48 जिआरको सिओलाई यो भन्छु कि यो मेडिकल क्याम्प महिनामा एकपल्ट, एक दिन नहोइन, कमसे कम 3 दिन त हुनुपर्छ। कमसे कम 3 दिन भएपछि धेरै हाम्रो एक्स, उहाँको परिवार, डिपेन्डेन्ट फ्यामिलीले आफ्नो यसको लाभ उठाउन सक्छ।